हेलो, नमस्ते।
मास्क खोलौँ अब के अन्त है, खोल्नु न।
नमस्ते है दाइ।
नमस्ते ए हो।
तपाईँ होइन?
के भयो ल म उता गएर झिकिदिन्छु, उता गएर झिकिदिन्छु। खाना खान लाग्नु भएको रहेछ। को कुन रहेछ अमलेट त्यहाँ? ऊ यता यता। बच्चा खोइ सानो सानो गरिसक्यो। प्राञ्जल भेटायो सजिलै? खै त उसले
यहाँ अझै छ यहाँ खानुहोस् ल।
खाएको।
हिजो निकिता म्यामले फोन गर्नुभएको थियो।
हजुर हजुर।
अनि आउँदै हुनुहुन्छ भन्नुभयो, खुसी लाग्यो।
त्यही त हामी अब
वैवाहिक जीवनको हार्दिक शुभकामना।
धन्यवाद धन्यवाद।
है।
उहाँको श्रीमानजी
ए हजुर, थाहा भइहाल्यो नि। हजुर ठिक छ, ठिक छ। म चाहिँ यहाँको सञ्चालक। हामी चाहिँ सडकमा बेवारिसी दुःख पाएको आमा बुवाहरू, परिवार नभएको, कोही नभएका त्यस्ता आमा बुवाहरूलाई चाहिँ राखिरहेको छ। 3जना दृष्टिविहीन हुनुहुन्छ, 5जना हुनुहुन्थ्यो, अहिले 2जनालाई चाहिँ अपरेसन गरेपछि 8-10 वर्षमा चाहिँ आँखा देख्नुभयो दुईजनाले चाहिँ।
अपरेसन गरेको 8 वर्षमा?
हजुर हजुर, 8 वर्षसम्म आँखा देख्नु भएको थिएन। हामीले यहाँ ल्याएपछि अपरेसन गरेको 2जनाको चाहिँ खोल्यो, अरूको चाहिँ अब त्यो जन्मजातै दृष्टिविहीन भएको कारणले गर्दा उहाँहरूको चाहिँ कोही अपाङ्ग हुनुहुन्छ, कोही मनोरोगी हुनुहुन्छ। एकै परिवारको हो उहाँहरू, अस्ति मात्रै लिएर आएको कैलालीबाट।
ए उहाँहरू एकै परिवार हो?
एकै परिवार। यहाँ चाहिँ खाना छ भने उहाँ अपाङ्ग, उहाँको श्रीमान दृष्टिविहीन हुनुहुन्छ, यता खाना खाइरहनु भएको छ।
उहाँलाई के भएको?
खुट्टा, खुट्टा। अनि उहाँको श्रीमान पनि दृष्टिविहीन हुनुहुन्छ।
अनि उहाँ के हो? 1 2 3 4 5जना?
उहाँ चाहिँ मागेर सुकुम्बासी केही पनि छैन उहाँहरूको चाहिँ, मागेर खाइराखेको। यो लकडाउनले गर्दाखेरि माग्न पनि पाएन। अनि अब बच्चाहरूलाई पनि अब बच्चाको भविष्य देखेर चाहिँ अनि ल्याएर अब दाल ल्याइदिनु रे यता। उहाँ चाहिँ आँखा देख्नुहुन्न।
पाँच। ए भान्जी, चारवटा।
एउटा मिठो गीत गाइदिनुहोस् त। के छ? गाना पनि गाउनुहुन्छ?
ए गाउनुहुन्छ?
बच्चाको बुवा।
कुन गीत गाउनुहुन्छ? हाम्रो हिरोइन आँचल शर्माजीको गीत थाहा छ तपाईँलाई कुनै? भिजिट भिसामा, हजुर भिजिट भिसा भन्नु।
तपाईँलाई जे आउँछ
तपाईँलाई जे आउँछ
जे आउँछ त्यही गाइदिनु न त।
अन्डा हुनुहुन्छ।
अझै रुखो शरमै रानी नबोल चर्कन्छ लेको मञ्च अझै रुखो शरमै रानी नबोल चर्कन्छ अझै रुखो शरमै रानी नबोल चर्कन्छ तिमी जस्तै शरमै रानी निष्ठुरी बनिन्छ।
सके शरमै रानी हिँड्ने थिएँ म पनि। तिमी जस्तै शरमै रानी निष्ठुरी बनी हिँड्न सके शरमै रानी हिँड्ने थिएँ मै पनि। हिँड्न सके शरमै रानी हिँड्ने थिएँ मै पनि।
हुन्छ। मिडियाको हाम्रो ठाउँमा कति छ, हाम्रो कति ठाउँ उपस्थिति गराउँ।
सबैलाई नमस्ते। आज मिति 2077 साल 11 महिना 29 गतेका दिन क्षेत्रपाटी बस्नुहुने नायिका तथा कलाकार आंचल शर्माज्यू तथा डाक्टर उदिप श्रेष्ठज्यूको पहिलो वैवाहिक वर्षगाँठको अवसरमा यस नवजीवन परोपकार समाजमा उहाँहरू सपरिवार उपस्थिति हुनुभएको छ। चामल 10 बोरा, 2 बोरा आलु, आँटा 10 केजी, तेल 5 कार्टुन, राजमा र चना गरेर 20 केजी, दाल 2 बेरा र 42 इन्चको सामसुङ टेलिभिजन सहयोग गर्नुभएको छ र उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद गर्न चाहन्छौँ। र श्रेष्ठज्यूलाई यहाँ आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र यस नवजीवन परोपकार समाजमा तपाईँहरूले यसरी हाम्रो असहाय, अपाङ्ग, दृष्टिविहीन, मनोरोगी र विभिन्न यस्ता सडकमा बेवारिसे अवस्थामा
होइन, अलिकति उता बस त मामु, यता आइस आइस।
यो मम्मीलाई
भएका बालबालिका तथा वृद्ध आमा बुवाहरूलाई आफ्नो वैवाहिक जीवनको वर्षगाँठको अवसरमा सहयोग गर्नुभएकोमा धेरै धेरै हृदयदेखि म मेरो
होइन होइन, बस्नु न, के फरक पर्छ? मम्मी यहाँ भित्र यहाँ आइस।
ठिक छ कि ठिक छ, बस्नु।
तर्फबाट र यस संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मम्मी यता बस्नु न, भयो मम्मी यता आउनु।
कुरा चाहिँ उहाँको दाम्पत्य जीवनको वर्षगाँठ हाम्रो आमा बुवाहरूले कहिले पनि बिर्सिनु हुने छैन। ल्याइदिनुहुन्छ सर, कहिले टिभी ल्याइदिनुहुन्छ भन्नुहुन्थ्यो। हामीसँग एउटा प्रोजेक्टर थियो, प्रोजेक्टरबाट हामी टेलिभिजनहरू, फिल्महरू चाहिँ आमा बुवाहरूलाई देखाइ नै रहेका थियौँ। र आज अब हाम्रो, किनभने यो संस्था चाहिँ हामीले विदेशी सहयोग लिँदैनौँ र राज्यबाट पनि आजसम्म हामीलाई केही सहयोग भएको छैन। नेपालीले नेपालीको लागि सहयोग गरौँ भन्ने उद्देश्यका साथ चाहिँ यो संस्था स्थापना भएको हो। र यो संस्थाले चाहिँ परिवारमा भएका आमा बुवाहरूलाई सडकबाट उद्धार गरेर ल्याएर परिवारमा पुनर्मिलन गराउने र परिवार नभएका आमा बुवाहरूलाई चाहिँ यहाँ सेवा गर्ने हामीले कार्यहरू अहिले यस नवजीवन परोपकार समाजले गरि नै आएका छौँ।
यता बस्छु, म मुस्कुराइरहेको छु।
र हामी कहाँ अहिले 30 जना बाबु नानीसहित 30 जना बुवा आमा हुनुहुन्छ।
मामुले हाँस्छ।
कोही दृष्टिविहीन हुनुहुन्छ, कोही बौद्धिक अपाङ्गता भएका हुनुहुन्छ, कोही उपचार गर्ने क्रममा अहिले हामीले काठमाडौँ लिएर आएका बुवा आमाहरू हुनुहुन्छ। र हाम्रो चाहिँ नवजीवन, वास्तवमा हाम्रो यो समाज नवजीवन राखिएको कारणले गर्दा हामीले मानवको मात्र सेवा गर्दैनौँ। गाडीले हानेका गाई, कुकुर, चरा चुरुङ्गीहरूलाई पनि हामीले उद्धार उपचारहरू गर्छौँ। र यहाँ एउटा त्यो कुकुर छ पुरै खुइलेको, त्यो एक महिना अगाडि हामीले उद्धार गरेर ल्याएका थियौँ र त्यो अहिले यत्रो भएको छ, यो आश्रममा पूर्ण नयाँ जीवन पाएको छ। त्यसै गरी हामीले राजदरबारमा कसैले काटेको कुकुरलाई पनि ल्याएका छौँ। लगाउनुपर्छ, दुखी गरिबको क्षेत्रमा लगाउनुपर्छ। मर्ने कुन दिन मरिन्छ भन्ने ठेगान हुँदो रहेनछ। अब चाहिँ सत्कर्ममा लगाउनुपर्छ। पैसा जति भए पनि हुँदैन। मैले पैसा हुन्थ्यो, यति पैसा कमायो, जति पैसा कमायो त्यति नै टेन्सन बढ्दै जाँदो रहेछ, झन् टेन्सन बढ्दै जाँदो रहेछ। त्यो अवस्थाहरूले चाहिँ धेरै उ गर्नुहुन्छ। अब म चाहिँ सामाजिक फिल्डमा भएर फिल्म नहेरेको पनि 12-15 वर्ष नै भइसक्यो होला जस्तो लाग्छ र कहिलेकाहीँ युट्युबमा चाहिँ हेरिन्छ। र त्यो भएको कारणले तपाईँहरू यहाँ आउनुभयो र अब हामी ढिला नगरिकन यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र आफ्नो वैवाहिक वर्षगाँठको अवसरमा दीप प्रज्वलन गरेर दीप प्रज्वलन गरिदिन हुन नायिका चाहिँ हाम्रो आंचल शर्माज्यू र डाक्टर उदिप श्रेष्ठज्यूलाई यो दीप प्रज्वलन गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र तपाईँहरूको दाम्पत्य जीवन सुखमय होस्, साना होस् र यो जोडी सधैँ सधैँ चाहिँ यो जन्म मात्रै होइन, धेरै जन्म जन्म चाहिँ मिलिरहोस्। हावा लागेको छ, हावाले निभ्यो भने पनि केही फरक पर्दैन, निम्दैन निम्न त।
आवाज चलेछ मामु।
र हामी दीप प्रज्वलन गरिरहेका छौँ र हाम्रो मिरा
भर्न पर्ने
कामना
ल
मैले भनेको छु।
ल बुवा आमालाई लगाइदिनु, रुद्राक्ष लगाइदिनु, होइन लगाइदिनु, बुवा आमालाई लगाइदिनु। फुलको तल पारेर। र हाम्रो साथीहरूलाई पनि अहिले एकछिनमा प्रत्येक समय चाहिँ तपाईँहरूलाई आशीर्वाद, तपाईँहरूलाई दुवाई दिनुहुनेछ।
तल पार्नु।
हाम्रो तर्फबाट, हाम्रो सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस् ल, यो अब
ठिक छ, ठिक छ। अनुहार के भएन।
ल त्यसलाई तल राख्नु।
यस नवजीवन समाज परोपकार समाजका अध्यक्ष दुर्गा बाबु र सम्पूर्ण स्टाफकर्मीहरू, सम्पूर्ण पत्रकार, मिडिया बाबुहरू र यहाँ हुनुभएका सम्पूर्ण मानव, जो कि मानवग्रस्त भएका सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू, आज यस नवजीवन परोपकार समाजमा आएर मेरो छोरा उदिप तथा आंचलको एक पहिलो वर्षको कार्यक्रममा यहाँ आएर यो ठाउँमा आएर केही देख्दा मलाई ज्यादै खुसी लागेको छ।
यस्तो ठाउँमा ल्याउनु ह्याप्पी
किनभने हामी छोटकरी म एउटा सानो भन्न चाहन्छु, हामीले चितवन भरतपुर नगरपालिका वडा महानगरपालिकामा 3 नम्बरमा मेरा भाइ स्वर्गीय भाइ भगवान श्रेष्ठका परिवार र मबाट यस्तै दानदुखी मानव सेवा आश्रमको नाम सुन्नु भएको छैन, त्यस्तै 8 कट्ठा जग्गा हामीहरूले प्रदान गरेका छौँ।
हजुर सुन्नुहोस्। ए हजुर, ए
त्यहाँ एक तला भवन थियो पहिले, भाइ चाहिँ बित्यो महाभारतले एउटा घटनाले उसको असामयिक निधन भएको हुनाले त्यो जमिन त्यसै उसलाई हामीले अर्पण गरिसकेका थियौँ।
हजुर,
त्यहाँ किनभने बुवाआमाको नाममा पूर्णकमल बाल हस्पिटल भन्ने एउटा राखेर एउटा त्यो त्यसै निम्ति हामीले स्थापना गरेको। तर भाइको देहावसानले गर्दाखेरि त्यो जग्गा त्यसो भएकोले त्यसलाई अहिले प्रदान मानव सेवा आश्रम हामी प्रदान गरेका छौँ 8 कट्ठा जग्गा।
धेरै धेरै
र त्यहाँ अहिले भरतपुरमा छ, मानव सेवा आश्रम भरतपुरमा छ अहिले। अनि त्यस कारणले त्यहाँबाट 70जना करिब करिब छ भने आज यस उपलक्ष्यमा आई यस ठाउँमा आएर यस कार्यक्रममा सम्मिलित हुन पाउँदा हामी खुसी छौँ। मेरा छोरा तथा बुहारीको दाम्पत्य जग्गा सुखी रहोस् भन्ने कामना गर्छु।
Thank you बुवा।
सदा सुखी रहोस् मेरो दाम्पत्य सदा सुखी भन्ने सुखी गर्दै यहाँ आज आई यस कार्यक्रममा उपस्थित पाउँदा हामी खुसी छौँ भन्दै।
लाई चाहिँ कस्तो लागेको छ यति राम्रो छोरा बुहारी पाउनु भएको छ र समाजसेवा?
एकदम खुसी लागेको छ मलाई, राम्रो एकदमै। यस्तो ठाउँमा ल्यायो छोरा बुहारीले होइन, एकदम धेरै खुसी लागेको छ मलाई।
अब बिहे भएको ठ्याक्कै एक वर्ष पुग्यो, आंचल बुहारी चाहिँ कस्ती रहेछिन्, एक वर्षमा कस्तो पाउनुभयो तपाईँले?
समीक्षा गरिदिनु पर्यो।
ए राम्रै राम्रो छ, सबैलाई मन जित्ने उ गर्ने राम्रो छ, राम्रै छ।
आँचलले त अब इन्टरभ्यूहरूमा चाहिँ मेरो घर भन्दा पनि माइती जस्तो अनि सासू ससुरा भन्दा पनि आमा बुवा जस्तो हुनुहुन्छ भनेर भन्नुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँलाई?
भन्छु मैले, हामी पनि आमै हो, छोरी जस्तै हो,
छोरी जस्तै छोरी हो मामु।
छोरी हो। पाँचवटा छोरी, छोरी नै भनेको छु।
अनि बिहे नगर्दाखेरि चाहिँ अब उदिपजीले पक्कै पनि भेटाउनु भएको थियो होला, अनि कस्ती होली बुहारी अथवा कति सोच्नु भएको थियो, बिहे गरिसकेपछि चाहिँ कस्तो पाउनु भयो त?
जस्तो सोचेको थिएँ उस्तै पाएँ मैले।
सोचेको चाहिँ कस्तो हो?
सोचेको राम्रै सोचेको थिएँ, राम्रै पाएँ।
भने जस्तै बुहारी पाउनु भयो।
पाएँ।
अनि यता बुवा उहाँलाई त विशेष गरी घरमा चाहिँ आँचलजीले सबभन्दा धेरै माया चाहिँ तपाईँलाई गर्नुहुन्छ अरे, अनि तपाईँले पनि आँचलजीलाई माया गर्नुहुन्छ अरे होइन? अनि बुहारी अथवा छोरी के भन्नुहुन्छ?
धेरै उत्साहित छु म त सबै।
मेरो प्रश्न है, यो भगवान कृपा हो। उनलाई पहिले देखेदेखि नै आत्माले एकदम खुसी लागेर उनलाई आत्मादेखि चाहेको थिएँ। बिहा भयो। मेरो तिनवटा छोरी छ, दुईवटा बुहारी छ। कान्छी बुहारी हो। बुहारी भन्ने आज मात्रै मैले कमेन्टमा लेखेन त बुहारी जस्तो भनेको थिइनँ,
छोरी नै भन्छ।
छोरी भन्छ। आज मात्रै लेखेको। त्यस कारणले मैले छोरी नै भनेर सम्झेको छु। सधैँ सायद छोरी नै भन्ने मै जानेछु, किनभने माया हो यस संसारमा। मैले अहिले बुहारी पनि मैले कल्पना पनि गरेको थिइनँ। आज उनको एनिभर्सरीमा चाहिँ मैले छोरा बुहारी भनेर कमेन्ट गरेको छु, सबै देख्नु पनि भएको होला सायद। अनि फेरि म छोरी नै सम्झेको छु, छोरी नै हो। त्यहाँ त लेख्नै पर्ने स्थिति आयो छोरी।
तपाईँको शब्दले त आँचलजीको मन नै उ भयो।
बुवा पनि
बुवा पनि त्यस्तै।
त्यही त, म एकदम लकी छु, म धेरै लकी छु बुवा मम्मी पाउनुलाई चाहिँ।
भनेपछि तपाईँहरू बिच आँचलजीले तपाईँहरूको मन त यति जितिसक्नु भएको रहेछ है।
हजुर।
बुवा नै भनिदिनुहोस् अब अझै घरमा आँचल हुँदा कस्तो लाग्छ, नहुँदा कस्तो लाग्छ होइन, आउँदा कस्तो लागेको थियो, भेटाउँदा कस्तो लागेको थियो?
बुवा रमाइलो लाग्छ, खुसी लाग्छ, हर्ष लाग्छ,
होइन, अब यो सुरुदेखि नै उहाँ कहिले छिटो बिहा गर्नु हाम्रो भने पनि थियो, तर फागुन महिना कट्नु पनि नहुने। फागुनमा पहिलेदेखि नै फागुनमा जब उहाँहरूसँग कुरा आइन भने चाहिँ फागुनमा गर्ने भन्थ्यो। अब यसको व्याख्या गर्न साध्यै छैन कि, व्याख्या गर्न साध्य नै छैन।
एकदम उत्साहित छु।
त्यही कारण अब यसको केही अब भनौँ न, यसको उसको सीमै छैन। हामी एकदमै खुसी छौँ यिनीहरू देखेर। यिनीहरूको भविष्य अब त्यही भने मैले अहिले नै भनिसकेँ, फेरि नडोहोऱ्याउँ कुनै कुरा डबल। यिनीहरूको भविष्य सदा सदा राम्रो फलोस् फुलोस्, नपरियोस्, सधैँ एक एक होस् भन्ने शुभकामना उहाँलाई दिन्छु। म हिजो चितवनबाट आएको, यति पनि भोलि जाँदैछु फेरि चितवनबाट यति आशीर्वाद दिन आएको।
Thank you.
र आँचलजीले चाहिँ अब नयाँ सासू ससुरा भन्दा पनि आमा बुवा नै पाउनु भएको रहेछ होइन। यो एक वर्षको आफ्नो वैवाहिक जीवनलाई र जुन श्रेष्ठ परिवारसँगको सहकार्य भनौँ अथवा त्यहाँको बसाइ अहिलेसम्मको जीवनको सहकार्यलाई कसरी लिनुहुन्छ, अलिक समीक्षा भन्दा पनि कस्तो लाग्यो भनौँ न होइन?
मैले भने नि जस्तो आजसम्म आइपुग्दा पनि मैले जहिले पनि विवाह गर्दा एउटा छोरी मान्छेलाई प्राय होइन डर हुन्छ, किनकि हामीले त सारा आफ्नो बुवा मम्मी बसेको घर कल्चरदेखि सबै कुरा त्यागेर अरूको घरमा प्रवेश गरेको हुन्छ, अरूको बुवा मम्मीलाई आफ्नो बुवा मम्मी भन्नुपर्ने हुन्छ। अनि त्यो बेला चाहिँ डर चाहिँ लाग्छ, किनकि उहाँहरूले मलाई बच्चैदेखि हुर्काएको होइन, मेरो स्वभाव थाहा छैन, मेरो बानी थाहा छैन, म कस्तो छु थाहा छैन, मेरो कल्चर डिफ्रेन्ट थियो, उहाँहरूको कल्चर डिफ्रेन्ट थियो। तर पनि उहाँहरूले मलाई यति सजिलो गराइदिनु भयो कि सायद त्यो घरमा छोरीलाई भन्दा सजिलो भएको होला मलाई के।
मेरो बुहारीहरूलाई चाहिँ छोरी छोरी नै हो।
किन भन्दाखेरि उहाँहरू चाहिँ एकदम प्र्याक्टिकल भएर, जस्तो बुवा मम्मीको टाइम र अहिलेको टाइममा धेरै फरक आइसक्यो होइन, तर भन्छ नि समय परिवर्तनशील छ भनेर उहाँ चाहिँ समयसँगै अगाडि बढ्नुभयो। अनि मेरो लागि चाहिँ उहाँहरू ले चाहिँ यही समयलाई अपनाएर मलाई यही समयमै ढलेर आफू बरु मलाई सहज बनाइदिनु भयो। सो म चाहिँ सायद म एकदम लक्की ठान्छु, किनभने सबै कुरा मिल्नलाई चाहिँ गाह्रो हुन्छ नि त, सबै कुरा यो नि मिल्नु त्यो नि मिल्नु गाह्रो हुन्छ, तर मेरो हकमा चाहिँ त्यो भयो भन्न चाहन्छु।
म प्रश्न गर्छु ल, विवाह पश्चात चाहिँ जीवन बदलिँदो रहेछ कि हामी बदलिँदा रहेछौँ? तपाईँ दुवैजनाले उत्तर दिनु होला, के बदलिँदो रहेछ?
तर तर अब यो तपाईँको प्रश्नलाई काटेको जस्तो हुन्छ होइन, जीवन पनि बदलिएन, हामी पनि बदलिएनौँ जस्तो लाग्छ मेरो हकमा चाहिँ। मैले अघि नै भनेँ नि, मैले केही परिवर्तन गर्नै परेन, उहाँहरू बरु मेरो लागि परिवर्तन भइदिनु भयो समयअनुसार होइन। र उदिपजीसँगको राम्रो परिवर्तन त अब धेरै छन्, अब त्यो चाहिँ हामी र जीवनभन्दा पनि यो समय गतिशील हामी हिँड्नुपर्छ होइन। अनुपजी प्रश्न सोधेपछि उत्तर सुन्नु होला, समयअनुसार हामी हिँड्नुपर्छ, त्यसैले मेरो हकमा चाहिँ केही पनि बदलेको छैन।
अब उदिपजी, एक वर्ष दिनसम्म अब आँचलजीसँग सँगसँगै हुनुभयो, एक वर्षसँग यो वर्षघाटलाई कसरी लिनुभयो, खासमा वैवाहिक जीवन चाहिँ कस्तो हुँदो रहेछ होइन?
हजुर। हजुर।
तपाईँ अब एकजना नाम चलेको नायिकासँग जीवन सङ्गिनी जीवन साथी भएर अगाडि बढ्नुभयो होइन?
हजुर।
कस्तो आफ्नै जीवनमा चाहिँ के भिन्नता अथवा आफैलाई कस्तो लाग्यो तपाईँलाई एक वर्षको वैवाहिक जीवन?
यस्तो भयो, अब बिहा हुने बित्तिकै लकडाउन भयो होइन, त्यो टाइममा चाहिँ झन् अब सँगै बस्न पायो, एकअर्कालाई झनै बढी चिन्ने मौका पायो कि। अब बिहापछि काममा भएको यसरी टाइम चाहिँ दिन पाइन्थेन होला है। सो 3-4 महिना सँगै भयो। तर बिहा भएपछि कस्तो भयो भने मैले तपाईँकोमा भनेको थिएँ होइन, नायिका भनेर कहिले पनि हेरेन कि उसले। अब घरमै आफ्नै अब आफ्नो नायिकाभन्दा पहिला त मेरो मिसेस हो नि त नि होइन, त्यही रूपमा मात्रै हेऱ्यो। तर उसको सबै भनौँ न स्वभाव पनि त्यस्तो नायिका जस्तो घरमा केही पनि थिएन। So just like a normal family जस्तो भएर हामी बितायो। त्यस्तो के नायिका र वाइफमा त्यस्तो केही भएन।
अब तपाईँहरू बिहे भएदेखि नै लगभग समाजसेवासँग जोडिँदै आउनु भएको छ होइन? अलिकति आफ्नो विशेष दिनहरूमा चाहिँ अलिकति सकेको सहयोग गर्दै आउनु भएको छ। तर पछिल्लो समय समाजसेवा गर्न सजिलो छैन। आँचलजी यसलाई आफूले गर्दै पनि आएको अनि अरू जो जो अरूले गरिरहनु भएको छ उहाँहरूको बारेमा अलिकति टिका टिप्पणी सुन्दा र आफूले पनि गर्दै आउँदाखेरि चाहिँ कस्तो लागेको छ, के रहेछ खासमा यो समाजसेवा भनेको?
होइन, यस्तो मैले चाहिँ मेरो हकमा चाहिँ के भयो भने मेरो पढाइ नै यही सम्बन्धी भयो। जस्तो मैले सोसियोलोजी, सोसाइटी, एन्थ्रोपोलोजी, मेरो पढाइ नै सोसाइटी, ह्युमन म्यानकाइन्ड, यही चक्रभूमिमै रहेर मैले पढेँ होइन। र यो समाजसेवा भनेको चाहिँ व्यक्तिले चाहिँ मनदेखि गर्ने हो, बाँकी आफआफ्नो हिसाबले तपाईँ जे किनकि औलाउन जे पनि पाइन्छ, तपाईँहरू टिका टिप्पणी गर्ने नै हो। हामीलाई हेरेको दर्शकबिनहरूले जे नै लेख्नु पाउनुहुन्छ, भन्नु पाउनुहुन्छ, त्यो आफ्नो आफ्नो के भन्छ अधिकारको, राइटको कुरा भयो। तर जसले समाजसेवा गरिरहेको छ त्यसले यो ध्यान दिने नै होइन, सोच्ने नै होइन, मनले गरेको चिजलाई मनले गर्ने हो, बाँकी त छँदैछ।
र अब उदिपजीको त घरमा बुवाले अलरेडी गरिरहनु भएको रहेछ होइन? तपाईँले पनि अहिले देखिने गरी नै गर्दै आउनु भएको छ विशेष दिनहरूमा।
हजुर।
केही त्यस्तो सोच छ समाजसेवालाई लिएर यो क्षेत्रमा यो गर्न पाए हुन्थ्यो अथवा भन्ने त्यस्तो केही?
होइन, त्यस्तो सोच भन्दा नि अब गर्दै जाने हो, पछि के हुन्छ हेरौँला होइन। तर हामी चाहिँ अब गर्दै जाने होइन, कुनै हामीले के पाउला भन्ने आशा पनि गरेको छैन। जसले हामी चाहिँ हरेक यस्तो मौकामा चाहिँ केही अरूलाई गरौँ भन्ने चाहिँ हाम्रो आफ्नो विचार छ, हेर्दै जाऊँ है।
यो अफवाहहरू सेलिब्रिटीहरूको लाइफमा फैलिरहेको छ क्या, मिडिया पर्सनालिटीको लाइफमा चाहिँ। त्यस्तो बेलामा तपाईँ एज अ श्रीमान भएको हिसाबले कस्तो भूमिका खेल्नुहुन्छ?
अब यस्तो
उहाँ एकदम डिप्रेस टेन्सनमा भएको बेलामा होइन तपाईँको भूमिका के हुन्छ?
अथवा हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो
गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, यस्तो
कति कसरी उहाँलाई कन्ट्रोल गराउनुहुन्छ, कसरी कन्भिन्स गराउनुहुन्छ होइन?
होइन, पहिला सुरु चाहिँ उनी एकदम स्ट्रङ छ कि होइन, उसलाई त्यस्तो गर्नुपर्ने जरुरी चाहिँ छैन है। तर एज अ ह्युमन बिङ सबैलाई अलिअलि मोरल सपोर्ट त चाहिहाल्छ होइन। एज अ हस्बेन्ड म त सधैँ उसको सपोर्टमै छु नि होइन। What ever अब जस्तो जे भए पनि म उसँगै हुन्छु कि, अब उसलाई अलिकति आश्वासन दिन्छु। तर ऊ म हुनेभन्दा पहिल्यै अब यो क्षेत्रमा आएको मान्छे ऊ धेरै अनुभव गरिसक्यो कि, सो मैले धेरै केही गर्नु पर्दैन है त्यसमा चाहिँ।
यसमा के छ, कस्तो केयर गर्नुहुन्छ तपाईँलाई त्यति बेला?
म चाहिँ सायद मेरो स्वभाव अब थाहा भइसकेको छ सबैलाई, म झट्ट रिसाउँछु। त्यो भएर चाहिँ एउटा काम आफूलाई चाहिँ सम्हाल्ने मान्छे चाहिँ चाहिँदो रहेछ होइन। तर अब उहाँले भनेअनुसारै यो फिल्डमा म पहिल्यैदेखि लागेको, मलाई थाहा छ यो विभिन्न टिका टिप्पणी आउँछ, जहिले पनि हाम्रो नि यो हुनु पनि पर्छ हाम्रो जीवनमा होइन, रमाइलो नै यही छ होइन, हुन्छ। तर एट the and जे भए पनि चित्त दुख्छ नि त, मान्छेको मन हो, रुन्छ नि त। तर त्यो रुँदाखेरि चाहिँ आँसु पुस्ने मान्छे चाहिँ हुनुहुन्छ उहाँ।
अब यता बुवाको पनि आँसु खस्दो रहेछ बेला बखतमा होइन? अब आँचलजी उदिपजी त व्यस्त व्यस्त हुनुहुन्छ, घरमै बसिरहने, अब त नाति नातिना पनि चाहिन्छ होला यसो। बुवा आमाको के छ चाहना?
छ, चाहना त छ, होला नि एक दिन।
यसो नि अब चाहना त मैले एक वर्ष अगाडि पनि एउटा त्यो हाम्रो बर्थडे मैले बोलेको थिएँ।
बर्थडेमा
अब चाहना गरेर मात्रै हुँदैन, अब यिनको अहिले भर्खर क्यारियर बन्दैछ, भर्खर किनभने एउटा भर्खर क्यारियर बन्दैछ, अहिले अलिकति दिन उसलाई यसमा भिड्नुपर्छ, लाग्नुपर्छ। त्यस कारण त्यो मैले जुन पहिले कल्पना गरेको मैले
स्थगित गरिदिए।
बदलिसकेँ, मैले बदलिसकेँ। ईश्वरको कृपा,
अब होला बिस्तारै अब यसो।
करियरलाई फोकस गर्नु भनिसक्यो।
ईश्वरको कृपा हो, जहिले ईश्वरले दिन्छ त्यही भएर हुन्छ, त्यही सोच्नु बसेको छ। ईश्वरको कृपा
मम्मीलाई चाहिँ अहिले भइदिइहालोस् भन्ने रहेछ जस्तो लाग्यो है, हो?
होइन। अहिले मैले पहिले भनिसकेको थिएँ कि अब कसैको पनि चाहना हुन्छ, बिहा भएपछि के हो नाता नाति, अब हाम्रो त्यो एज गइसक्यो नि, अहिले म 77 वर्ष भइसकेँ, हाम्रो एज गइसक्यो, नाता भएर उसको केही कार्य गरौँ भन्ने चाहना हुन्छ कि स्वाभाविक कुरो नि। तर उनको भर्खर सेलिब्रेटी मान्छे भर्खर उसको अब चाम बढेको बेलामा नम्बर वान भइरहेको बेला डिस्टर्ब गर्न मिलेन। त्यस कारणले ईश्वरको कृपा जसले ईश्वरले जहिले मन दिन्छ त्यसले मात्रै गर्ने।
यहाँहरूको चाहिँ के छ उदिपजी आँचलजी सोचाइ?
अब हाम्रो सोच चाहिँ त्यही छ, अब अहिले हामी करियरमा फोकस छौँ होइन। अब जुन बेला हुन्छ बुवाले भने जस्तै अब जुन बेला रेडी हुन्छ त्यति बेला गरौँला, तर not now.
बुवाले भने जस्तै
Ready त तपाईँहरू नै हुनुपर्ने हो।
मेन त हामी रेडी हुनुपर्ने हो, तर we are not ready अहिलेको लागि होइन।
तपाईँ रेडी होइन कि आचलजी रेडी होइन? यो पनि प्रश्न छ।
होइन, सायद दुइटै भन्न चाहन्छु।
दुइटै रेडी हुनु पर्यो।
किन भन्दाखेरि भर्खरै नयाँ जीवनको भर्खरै सुरुवात भएको छ, पहिला हामीले एकअर्कालाई अझै चिन्नुपर्छ, अझै दुईजनाको माया प्रेम चाहिँ त्यहाँ बढ्नुपर्छ। भर्खर त जरा गाड्यो, जरा गाड्ने बित्तिकै फुलको आश गर्नु हुँदैन, पहिला जरालाई हुर्किन दिनुपर्छ, बढ्न दिनुपर्छ, त्यसपछि फल त दिइहाल्छ नि हुर्केपछि।
अनुप सिकिराख।
अलिकति जाउँ होइन, हुन त यो प्रश्न आजको दिनमा गर्न त मिल्दैन, तर पनि एउटा यो लेडिज नेचर होइन, गर्ल्स नेचर भन्छ होइन, कतिको पोसेसिभ हुनुहुन्छ उहाँ यो एक वर्षको दौरानमा?
अब त्यस्तो त छैन, तर
होइन, उहाँलाई उत्तर दिनुहोस् न, उहाँलाई के भन्नुहुन्छ, के भन्दै हुन्थ्यो तपाईँले?
होइन यसो अब सबैको आफ्नो आफ्नो नेचर हुन्छ होइन, प्लस र माइनस सबैमा हुन्छ, ओभरअल त सबै राम्रो छ होइन, हल्का प्लसै भनौँला होइन, हल्का हल्का मात्रै हो, त्यस्तो उ छैन,
नेचर त्यो माइनस हो र
हजुर, हल्का
हल्का हल्का।
छु म,
के कुरामा?
हल्का होइन म छु, किनभने आफ्नो श्रीमान प्रति पोजिटिभ हुनु केही नराम्रो कुरा हो, माइनस पोइन्ट हो जस्तो लाग्दैन।
हजुर,
म एकदमै धेरै पोजिटिभ छु।
उहाँको एक घन्टा फोन आएन भने तपाईँलाई कस्तो हुन्छ? आचलजीको र आचलजी
अचम्म हुन्छ,
खुसी हुनुहुन्छ होला उदिपजी त।
उदिपजीको तपाईँलाई एक घन्टा होइन?
ए होइन, यस्तो हामीहरू युजली फ्री टाइममा त कल गरिहाल्छ, तर म एकदम बिजी हुन्छु होइन, त्यो बेला चाहिँ अब अनेस्टली थाहा नै हुन्न होइन, फोन मलाई मतलबै हुन्न फोनहरू होइन, अब होइन कसैको पनि होइन, फोनका त थाहा त हुन्न, मेरो फोन मेरो
कल गर्छन् एकदम। मतलब हुन्न
बिजी हुन्छ नि त।
हातमै हुन्न, नर्सहरूसँग हुन्छ होइन, त्यो मैले उठाउनु मिल्दैन नि त म काममा हुँदाखेरि।
हजुर हजुर, उहाँको फोन तपाईँको 2 रिङसम्म उठेन भने के हुन्छ तपाईँलाई रियाक्सन?
सो फ्री हुने बित्तिकै कल चाहिँ गर्छु,
मलाई होइन होइन त्यस्तो त केही पनि हुँदैन, तर कहिलेकाहीँ अब इमर्जेन्सी नै परेको बेला चाहिँ खालि एउटा सानोतिनो काम हुन्छ नि त, जुन म अब निस्किन लागेको हुन्छु, जस्तो केही कुरा हुन्छ नि जुन अर्जेन्टली गर्नुपर्ने, त्यति बेला उठेन भने चाहिँ मलाई रिस चाहिँ उठ्छ। अब तर त्यो यो रिस आवेग भनेको यो चाहिँ यो मायामा हुने कुरा त हो नि। अब आफ्नो श्रीमान त आफ्नो अधिकार हो नि त नि, फोन उठ्नु नउठ्नु भनेको त आफ्नो हो नि त। यो त यसमा हक जमाउन मैले एकदम 100 and 100% पाइन्छ नि त, त्यसको लागि मात्र अलिअलि हक जमाउन खोज्ने मात्र हो। बाँकी उदिपजी पनि त्यस्तो फोन आउँदा रिसाउने या ट्रमाटाइज हुने मान्छे चाहिँ होइन। जस्तो हाम्रो 3 वर्ष भयो हामीले एकअर्कालाई चिनेको, तर आजसम्म पनि हामीले वाट्सएपमा भिडियो च्याट राखेर सुतेको भन्ने दिन छैन क्या। भनेपछि बुझ्नुहोस्, हामी एभ्री डे एभ्री नाइट हामी सँगै नहुँदा, यदि लङ डिस्टेन्समा काहीँ सुटिङको कार्यमा केही म गएँ भने चाहिँ हामीले कहिले पनि कल एन्ड गरेर सुत्ने गरेको छैन।
सँगै नहुँदा
तपाईँहरूलाई जस्तो आफ्नो फर्स्ट भेट चाहिँ विवाह अघि जुन 3 वर्ष अगाडि कुरा गर्नुभयो नि उहाँले, फर्स्ट भेट कहाँ भयो भन्ने कुरो त पक्कै थाहा छ होइन, यो धेरै पटक भनिसक्नु भएको छ।
थाहा छ।
त्यो फर्स्ट भेटमा उदिपजीले के लुगा लाउनु भएको थियो, तपाईँले के लुगा लाउनु भएको थियो त्यो भनिदिनु होला।
उदिपजीले ग्रे कलरको स्वेटर, तल जिन्स छ अनि सर्टभित्र लाउनु भएको थियो, त्यही नै हो।
मिल्यो मिलेन उदिपजी? हजुर हजुर, उहाँले के लाउनु भएको थियो?
मैले कालो लाउनु भएको थियो, कालो कालो हुडी
कालो हुडी लाएको थिएँ मैले।
कालो हुडी लाउनु भएको थियो, जिन्स लाउनु भएको थियो।
अनि जिन्स लगाएको
मम्मीसँग जान चाहन्छु, मम्मीसँगको पहिलो भेट याद गर्दाखेरि मम्मी उहाँले के लुगा लाउनु भएको थियो?
मम्मीलाई थाहा छैन होला।
पहिला थाहा छ त, पहिला भेट भनेको यी बिहा भएर हो।
होइन, प्रथमको वर्तमानमा
देखेको मात्रै।
देखेको मात्र, तर मामुलाई थाहा थिएन म गर्लफ्रेन्ड हो भनेर।
ए त्यो सिम्पलै खैरो
त्यति बेला थाहा थिएन।
सिम्पल।
खैरो थियो, खैरो खैरो।
खैरो खैरो थियो।
अब happy marriage
Happy marriage anniversary. एउटा जाँदा जाँदा एउटा क्वेसन छ, जस्तो अब जे जस्तो भए पनि यो तपाईँहरू समाजसेवा गर्न यसरी आउनु भएको छ ठुलो मन लिएर।
हजुर।
म त मान्छे हिँडिसकेपछि फल्ना हुने बल्ल थाहा भएको मलाई थाहा छैन है यो कुरा।
पछि थाहा भएको।
थाहा छैन।
जब थाहा पाउनुभयो त्यस पछाडि के लाग्यो तपाईँलाई?
होइन, अरूहरूले हल्ला हो भनेर थाहा भएको मलाई थाहा मलाई थाहा छैन।
हजुर। जस्तो एक अर्कालाई चाहिँ केही गिफ्ट त दिनुभयो होला हिजो होइन, राति साँझ?
दियो। देखो अब
के दिनुभयो होला एक अर्कालाई एनिभर्सरी गिफ्ट?
मैले चाहिँ सानो रिङ बनाएको थिएँ उदिपजीको र मेरो नाम
क्यामेरामा देखाइदिनुहोस् न, नामै लेखेको छ?
हजुर, नाम लेखेको छ, त्यही नै हो मैले दिएको चाहिँ, किनभने एकदम लाइट छ अनि फुकाल्नु नपरोस् भनेर।
उदिपजीले के दिनु भएन कि?
मेरो बाँकी छ,
अहिलेसम्म दिनुभएको छैन।
बेलुका बाँकी छ।
बेलुका बाँकी छ,
आजको बेलुका बाँकी छ।
आजको बेलुका बाँकी छ।
फुर्सदै छैन बिचरा।
हस्, thank you very much.
Thank you, thank you.
खरायोलाई इङ्ग्लिसमा के भन्छ अरे?
ऱ्याबिट।
So many English.
चाइनिजमा के भन्छ?
चाइनिजमा के भन्छ? इन्डियनहरूले के भन्छ?
सरी, मलाई इन्डियन भाषा आउँदैन, हिन्दी आउँदैन।
इन्डियन फ्रेन्डहरू।
टोक्छ टोक्छ मम्मी, टोक्यो।
कहाँ टोक्छ?
आँचल, आँचल भन्।
ए दाइ खरायो खरायो।
आँचल, आँचलको नाम लिनु भनिदिनुहोस् त मलाई।
खरायो।
आँचल भन। अब जादु देखाउनु थालेँ मैले। मरे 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 मरे, मेरो कुरा खायो। ए दाइ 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 दाइ, ठुङ्यो ठुङ्यो।
बोल्दैन यो।
आँचल भनेर लाउनुहोस् त।
ए आँचल भन भन। टिटु टिटु।
म।